नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, विश्वमा नै जटिल रोगका रूपमा लिइने क्यान्सर रोगका बिरामी नेपालमा दिन प्रतिदिन बढ्दै गइरहेका छन्। क्यान्सर सम्बन्धी जनचेतना जगाउने उद्देश्यका साथ वर्षिनी विश्व क्यान्सर दिवस पनि मनाइँदै आइँदै गरेको छ। तर पनि क्यान्सर रोगलाई जति निर्मूल पार्न पर्ने हो त्यति मात्रामा यसका बिरामीहरू घटेको पाइँदैन। यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग कुरा गर्नका लागि क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर विष्णु पौडेल उपस्थित हुनुहुन्छ। स्वागत छ डाक्टर साहबलाई।
Thank you.
हामीले हिजो मात्रै विश्व क्यान्सर दिवस मनायौँ होइन, कस्तो छ पहिलाको भन्दा अहिले क्यान्सर रोगीको अवस्था बढेको पाउनुभयो या केही कमी पाइयो, कस्तो छ?
हजुर, क्यान्सर रोगीको सङ्ख्या चाहिँ बढ्दै नै गइरहेछ पहिलाको कम्पेयरमा चाहिँ। हरेक दिन चाहिँ यसको जुन हाम्रो क्यान्सर रिपोर्टिङ एजेन्सी छ, नेसनल क्यान्सर एजेन्सी, त्यसमा चाहिँ हरेक वर्ष बढ्दै गएको तथ्याङ्कले देखिएको छ।
हजुर, जस्तो हामीले वर्षेनी यस्ता दिवसहरू मनाउँदै गइरहेका छौँ होइन, र पनि यो बिरामीको सङ्ख्यामा कमी नआउनुको चाहिँ के कारण हुन सक्छ?
यसको दुई प्रकारको मुख्य कारण छन्। एउटा त नेचुरल कज भन्छ, हाम्रो नेपालीहरूको औसत आयु बढ्दै गइरहेछ। जस्तो पहिला 50 वर्ष, 60 वर्ष, अहिले 70 वर्ष औसत आयु बढ्दै गएपछि के हुन्छ भने क्यान्सर भनेको युजली चाहिँ उमेर पुगेको मान्छेलाई हुने रोग हो। त्यसै कारण अब 60-70 यसरी औसत आयु बढ्दै गएकोले क्यान्सरको सङ्ख्या पनि बढ्दै गएको छ। एउटा कारण त्यो भयो भने अर्को इन्भाइरोमेन्टल कजेसहरू, धुम्रपान, मद्यपान, खानपिनका कुराहरू, फलफुलहरू कम्ती खाने, सेडेन्टरी लाइफस्टाइलहरू, पहिला हिँड्ने डुल्ने, आज कार मोटरसाइकलमा शारीरिक व्यायामहरू कम्ती हुने र चाहिँ अब पल्युसन, दूषित, यी विभिन्न कारण इन्भाइरोमेन्टल फ्याक्टर्सले गर्दाखेरि पनि क्यान्सर बढ्दै गइरहेछ।
हजुर डाक्टर साहब, जस्तो यो क्यान्सर रोग एउटा महामारीकै रूपमा मानिसले लिने गर्छन् होइन, एकदमै डरलाग्दो रोगका रूपमा छ यो। यो खासमा कस्तो खालको रोग हो क्यान्सर रोग?
अब बेसिकल्ली रोगलाई दुई भागमा बाँडिन्छ, एउटा सर्ने खालको रोग र एउटा नसर्ने खालको रोग। यो नसर्ने खालको रोगहरूमध्ये एउटा प्रमुख रोग हो क्यान्सर, हार्ट डिजिज, यिनीहरू प्रमुख रोगहरू हुन्। अब यसको उपचार पद्धति, डायग्नोस्टिक पद्धति अलिक गाह्रो भएकोले यसलाई अलि अप्ठ्यारो खालको मानिएको हो, तर उपयुक्त उपचार पद्धति र उपयुक्त डायग्नोस्टिक फेसिलिटी भयो भने क्यान्सर पनि कन्ट्रोलेबल, क्युरेबल डिजिज नै हो।
जस्तो क्यान्सरको चाहिँ विभिन्न तह पनि हुन्छ होइन, विभिन्न स्टेज हुन्छ। जस्तो एउटा बिरामीलाई भर्खर क्यान्सर देखियो भने उपचारपछि निर्मूल हुने पनि हुन्छ, कसैलाई चाहिँ फेरि त्यो क्यान्सरलाई जित्न उपचारले जित्न नसक्ने पनि हुन्छ होइन।
हजुर हजुर।
कस्ता कस्ता चरण हुन्छ यसको चाहिँ?
अब सिम्पल भन्दाखेरि स्टेज 1, 2, 3, 4 भनिन्छ, चारवटा स्टेजहरू भनिन्छ।
हजुर,
त्यसमध्ये स्टेज 1 भनेको चाहिँ एकदम सुरुको अर्ली स्टेज भयो भने स्टेज 4 भनेको चाहिँ लास्ट स्टेजको, अर्थात् क्यान्सर चाहिँ फैलिसकेको भनौँ न। एउटा ब्रेस्ट क्यान्सरको महिलाको क्यान्सर चाहिँ ब्रेस्टमा मात्रै नभएर फोक्सोमा या बोनमा या ब्रेनमा फैलिएको छ भने त्यसलाई लास्ट स्टेज भनिन्छ। एवं प्रकारले कति क्यान्सर फैलिएको छ त्यसको आधारले चाहिँ त्यो क्यान्सर एक ठाउँमा मात्रै छ या छेउछाउमा फैलिएको छ या सारा शरीरमा फैलिएको छ, त्यो आधारमा चाहिँ क्यान्सरलाई स्टेज 1, 2, 3, 4 गरेर चार भागमा विभाजित गरिन्छ।
यो नेपाली एउटा जनजीवनलाई हेर्दाखेरि चाहिँ क्यान्सर हुनुको एउटा मूल कारण चाहिँ के पाइन्छ नेपाली परिवेशलाई हेर्दाखेरि चाहिँ?
नेपाली परिवेशलाई पनि र विश्वकै परिवेशलाई हेर्ने भने एउटा प्रमुख कारण चाहिँ धुम्रपान नै हो। धुम्रपान नम्बर 1 फ्याक्टर हो क्यान्सरको।
क्यान्सर विभिन्न खाले हुन्छन् होइन, जस्तो मुखमा क्यान्सर, स्तनमा क्यान्सर विभिन्न खाले हुन्छन्।
हजुर,
नेपालमा चाहिँ विशेष गरी कुन चाहिँ क्यान्सर चाहिँ बढी पाइएको छ?
अब एज अ होल पपुलेसनमा हेर्ने हो भने फोक्सोको क्यान्सर नै नम्बर 1मा छ।
हजुर,
अब तर महिला तथा पुरुषमा छुट्याउने हो भने चाहिँ पुरुषमा त एगेन फोक्सोकै क्यान्सर नम्बर 1 छ, तर महिलामा चाहिँ पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सर भनिन्छ, त्यो र ब्रेस्ट क्यान्सर अलिक कमन छ।
यो क्यान्सरले चाहिँ अलि धेरै पाइएको छ बिरामीमा।
हजुर, महिलाहरूमा नम्बर 1 क्यान्सर पाठेघरको मुखको क्यान्सर, नम्बर 2मा चाहिँ ब्रेस्ट क्यान्सर देखिएको छ भने पुरुषहरूमा चाहिँ नम्बर 1मा चाहिँ फोक्सोको क्यान्सर र नम्बर 2मा हाम्रो डेटा अनुसार चाहिँ पेटको क्यान्सर देखिएको छ।
हजुर, जस्तो एउटा क्यान्सर लागिसकेको बिरामीलाई चाहिँ कस्ता खालका सिम्टमहरू देखा पर्छन् उसको शरीरमा, उसले कसरी चाहिँ त्यो बिरामीलाई चाहिँ फिल गर्न सक्छ, एउटा लक्षणहरू कस्तो देखा पर्छन्?
अब क्यान्सर कहिलेकाहीँ त क्यान्सरको बिरामी बिना लक्षण पनि आइपुग्छन् होइन।
हजुर
स्वस्थ मान्छे जेनरल हेल्थ चेकअप गर्न आउँदाखेरि पनि हामीले क्यान्सर डिटेक्ट भएका छौँ भने अन्य लक्षण चाहिँ कहिले चाहिँ सिम्पल लक्षणहरू जुन सबैमा मिल्ने खालको होइन, खान मन नलाग्ने, दुब्लाउँदै जाने, यी साधारण लक्षणहरू हुन्छन् भने अर्को चाहिँ स्पेसिफिक लक्षण हुन्छ, उसलाई कहाँको क्यान्सर छ। जस्तो भनौँ भने एउटा महिलालाई ब्रेस्ट क्यान्सर छ भने ब्रेस्टमा गाँठो देखिने या ब्रेस्टबाट चाहिँ निपल डिस्चार्ज आउने, ब्रेस्टको साइज आकारमा चाहिँ स्किनको कलरमा चेन्ज हुने त्यस्तो खालको देखिन्छ भने महिलालाई अब पाठेघरको मुखको क्यान्सर छ भने महिलाहरूमा हुने महिनावारी ब्लिडिङ त फिजियोलोजिकल नेचुरल हो, त्यो बाहेक अननेचुरल ब्लिडिङ हुने, शारीरिक सम्पर्क राख्दाखेरि ब्लिडिङ हुने हुन्छ भने अब फोक्सोको क्यान्सर भएका बिरामीहरूलाई खोकी लाग्ने, खकारमा रगत आउने होइन, जस्तै साधारणतया टिबीको लक्षण जस्तै जस्तै देखिने गर्छ। त्यस कारण कुन भागको क्यान्सर त्यसमा पनि अलिकति लक्षण फरक पर्छ।
हजुर, जस्तो लक्षणहरू देखा पर्यो एउटा बिरामीलाई, अब त्यसको लागि उपचार गर्नु पर्यो होइन। उपचार पद्धति त पक्कै पनि क्यान्सरको एकदमै महँगो मानिन्छ नेपाली जनजीवनको आर्थिकले अलि भ्याउन पनि सक्दैन होइन। यसले गर्दा कतिपय सक्ने मान्छेहरू त बाहिर गएर पनि उपचार गराइरहेका हुन्छन् होइन। यसको उपचार पद्धतिको बारेमा कुरा गरौँ न, कसरी उपचार गरिन्छ?
उपचार पद्धति अलिकति महँगो त, तर सोचे भने जस्तो एकदमै महँगो पनि होइन होइन।
हजुर
सबै क्यान्सरमा एकदम महँगै दबाई चाहिन्छ भन्ने छैन। दबाईहरू उपचार पद्धतिहरू क्यान्सरको स्टेज हेरिकन हुन्छ र बेसिकली उपचार पद्धति भनेको तीन प्रकारको हुन्छ। एउटा पहिलो उपचार पद्धति भनेको एउटा सर्जरी, त्यो भनेको चाहिँ जहाँ क्यान्सर भयो त्यो भागलाई काटेर फाल्ने, स्तनमा क्यान्सर भयो स्तन काटेर फाल्ने, पाठेघरको मुखको क्यान्सर भयो पाठेघरको मुख काटेर त्यो पाठेघर काटेर फाल्ने, त्यस्तो हो। अर्को चाहिँ रेडियोथेरापी भन्छ, विकिरणद्वारा उपचार गर्ने, त्यो चाहिँ मसिन हुन्छ, ठुलो खालको मसिन, त्यसमा चाहिँ यो सिटी एमआरआई गर्दा जस्तै देखिने खालको मसिनमा सुताएर विकिरणको माध्यमद्वारा चाहिँ उपचार गरिन्छ भने तेस्रो उपचार पद्धति भनेको चाहिँ सिस्टमिक ट्रिटमेन्ट भन्छ, दबाईहरू, मेडिसिन्सहरू जसलाई केमोथेरापी भनिन्छ, त्यो दबाईहरू चाहिँ नसाको माध्यमद्वारा या मुखको माध्यमद्वारा या अन्य माध्यमद्वारा शरीरभित्र दिएर चाहिँ क्यान्सरको उपचार गरिन्छ।
हजुर,
सो बेसिकली यही तिनवटा उपचार पद्धतिहरूले क्यान्सरको उपचार गरिन्छ।
क्यान्सरको उपचार पद्धति भइसकेपछि चाहिँ एउटा बिरामी त्यो उपचारलाई जितिसकेपछि चाहिँ सो त पहिलाकै एउटा स्टेजमा फर्कन सक्छ, ऊ नर्मल लाइफ व्यतीत गर्न सक्छ?
हजुर, यस, क्यान्सर उपचार गरेर निको भएपछि उहाँ he or she will come back to the normal life. अब बेस्ट इक्जाम्पल भन्नुपर्ने हो भने हाम्रो देशको इक्जाम्पल हो, त्यो प्राइभेसी कुरा अरूको त भन्न नमिले पनि अब पब्लिक हाम्रो फिगरै हुनुभएको हुनाले हाम्रो महामहिम राष्ट्रपति विद्या भण्डारी होइन, उहाँ क्यान्सर भएर निको भएर आज हाम्रो देशको राष्ट्रपति हुनुहुन्छ होइन, सारा देशलाई हाँकेर बस्नु भएको छ भनेपछि उहाँबाट पनि एउटा इक्जाम्पल देखिन सक्छ।
हजुर,
त्यस्तै अरू मान्छेहरू पनि हुनुहुन्छ होइन, कति मान्छे कतिको अब प्राइभेसीको कारणले भन्न नमिल्ला, तर त्यस्ता मान्छेहरू हुनुहुन्छ जो नर्मल लाइफमा।
एउटा क्यान्सर रोग लागिसकेपछि यसको उपचार पद्धति उपचार गर्नलाई अलिक समय लाग्छ होइन, यसलाई रिकभर हुनका लागि? यसको चरण हेरेर, अवस्था, रोगको अवस्था हेरेर हुन्छ कि कतिसम्म फैलेको छ शरीरमा, त्यसले कति असर पारिसकेको छ, त्यसले फरक पार्छ कि नर्मली कस्तो हुन्छ यसको?
डेफिनेटली हजुरले भने जस्तै भनौँ न, ब्रेस्टकै क्यान्सरको इक्जाम्पल लियो भने अब सिम्पल खालको सानो होइन, 1 सेन्टिमिटरभन्दा सानो खालको स्तनमा मात्रै क्यान्सर आएको छ भने त्यो स्तन काटेर फालियो भने त्यसपछि उहाँलाई खाने चक्की या केमोथेरापी लाउनु पर्ने हुनसक्छ। अति नै सानो भएको ब्रेस्टको क्यान्सर रहेछ, 0.5 सेन्टिमिटरभन्दा पनि सानो रहेछ भने केमोथेरापी पनि नचाहिन सक्छ। सर्जरी र हर्मोन थेरापी एउटा चक्की मात्रै घर बसी बसी चक्की मात्रै खानुपर्ने हुनसक्छ। त्यसै कारण कुन स्टेजमा क्यान्सर छ त्यसको आधारमा कहिलेकाहीँ कुनै कुनै क्यान्सरलाई एउटा मात्रै उपचार पद्धति सर्जरी या केमोथेरापी या रेडियोथेरापी चाहिन सक्छ। कहिलेकाहीँ दुईवटा उपचार पद्धति, कहिलेकाहीँ तिनवटा उपचार पद्धति, कहिले चारवटा पाँचवटा उपचार पद्धतिहरू पनि कम्बाइन गरेर दिनुपर्ने हुनसक्छ।
जस्तो यहाँले किमोको कुरा गर्नुभयो, क्यान्सरको उपचार गर्दाखेरि किमोको एकदमै नाम सुनिन्छ होइन, र एउटा क्यान्सर लागेको बिरामी भर्खर त्यो रोग लाग्दाखेरि एउटा नर्मल हामी जस्तो हुँदाहुँदै त्यो उपचारमा जब ऊ जाँदाखेरि चाहिँ कपालहरू झर्ने होइन, दुब्लाउँदै जाने, एउटा हेर्दा हेर्दै स्वस्थ व्यक्ति चाहिँ एकदमै अन्तिम स्थितिको जस्तै देखिन्छ, खाना उसलाई नपच्ने यस्ता धेरै लक्षणहरू हामी देख्छौँ होइन। यो किमो चाहिँ खासमा कस्तो खालको औषधि हो डाक्टर साहब?
हजुरले भनेको कुरा जेन्युनै हो। इनफ्याक्ट म त्यो केमोथेरापीकै विशेषज्ञ, त्यसैको प्राध्यापक हो होइन।
हजुर।
केमोथेरापीको चाहिँ के छ भने हामीले शरीरभित्र गइसकेपछि केमोथेरापीले क्यान्सर सेल र नर्मल सेललाई चिन्दैन, यसले सबै मल्टिप्लाई भइरहेको सेलहरूलाई एट्याक गर्छ। जस्तो हाम्रो कपालहरू पनि मल्टिप्लाई भइरहेछ, नङ मल्टिप्लाई भइरहेछ, लोग्ने मान्छे स्त्री मान्छेमा स्पर्म भयो ओभमहरू मल्टिप्लाई भइरहेको हुन्छ, रगतहरू मल्टिप्लाई भइरहेको हुन्छ। त्यसै कारणले गएर उसले क्यान्सर सेललाई त एट्याक गर्छ गर्छ मार्छ, तर उसले क्यान्सर सेल मात्रै नचिनेर उसले चाहिँ नर्मल सेललाई पनि एट्याक गर्ने हुनाले उसलाई त्यो साइड इफेक्ट कपाल झर्ने, रगत कमी हुने होइन, नङहरू कालो हुने हुनसक्छ। अलि राम्ररी विचार पुर्याएर गरेन, डोज मिलाएर राम्रो सुपरभिजन भएन भने केमोथेरापीले मृत्यु पनि हुनसक्छ।
हजुर।
त्यसै कारण यो चाहिँ अलिकति नन स्पेसिफिक भएको हुनाले, तर यसले असर क्यान्सरको सेललाई चाहिँ नर्मल सेलभन्दा धेरै असर गर्छ। त्यसै कारण हामीले केमोथेरापी दिँदाखेरि 2 हप्ता 3 हप्ताको ग्याप दिन्छौँ ताकि त्यो नर्मल सेलहरूलाई एट्याक गरेको छ, इन्जुर भएको छ भने तिनीहरू रिकभर गर्छ। र अहिले नयाँ के एज अ होल सिम्पली केमोथेरापी भने पनि अहिले नयाँ अलिक स्पेसिफिक खालको केमोथेरापी जसलाई हामीले टार्गेटेड थेरापी भन्छौँ, त्यो खालको दबाई पनि आएको छ।
हजुर।
त्यसले चाहिँ अलिक थोरै साइड इफेक्ट, त्यसले चाहिँ धेरै क्यान्सर सेलहरूलाई एट्याक गर्ने, हाम्रो बडीको इम्युन सिस्टमलाई चाहिँ डेभलप गर्ने गरेर चाहिँ अलि त्यो प्योर पहिलाको केमोथेरापीभन्दा अलिक थोरै साइड इफेक्ट हुने खालको दबाईहरू पनि आइसकेका छन्।
हजुर। जस्तो एउटा उपचार गरिसकेपछि त्यो बिरामी चाहिँ क्यान्सरलाई जित्नुभयो होइन, उहाँ घर जानुभयो, त्यसपछि उहाँहरूलाई फेरि बिचमा यहाँहरूले फेरि बेला बेलामा उपचारको लागि अब के भइरहेछ शरीरमा, सबै ठिक छ कि छैन भनेर फेरि जाँच्नको लागि फेरि बोलाउनुहुन्छ कि त्यो निको भएपछि त्यस्तो फेरि उहाँहरू आइराख्नु धाइराख्नु पर्दैन अस्पताल?
यस्तो हुन्छ, हामीले अब क्यान्सर कहिलेकाहीँ यो पनि मिसअन्डरस्ट्यान्डिङ भएको छ कि क्यान्सरको उपचार गरेपछि भनौँ न 6 साइकल केमोथेरापी लगायो या सर्जरी गर्यो या रेडियोथेरापी गरेपछि ल क्यान्सर निको भयो जित्यो भन्ने, त्यो चाहिँ जेनरली हामीले 5 वर्ष 10 वर्षसम्म फलोअप गर्छौँ, किनभने कहिलेकाहीँ क्यान्सर बल्झिने सम्भावना हुन्छ। युजली धेरै क्यान्सरलाई 5 इयर्स भन्छौँ, 5 वर्षसम्म चाहिँ क्यान्सर उहाँको फर्किएन भने क्योर भयो जस्तो भनिन्छ भने कहिलेकाहीँ 10 वर्ष जस्तो ब्रेस्ट क्यान्सरमा 5 देखि 10 वर्षसम्म पनि फैलिएको देखिएको हुनाले 10 इयर्स भन्ने चलन छ। त्यहाँदेखि उहाँहरूलाई त्यो क्यान्सर फैलिएको छ कि छैन, फेरि आयो कि आएन भन्नको लागि सुरु सुरुमा अलिक फ्रिक्वेन्टली 2 महिना 3 महिना पछि 5 महिना 6 महिना पछि 1 वर्ष गरेर बिस्तारै बोलाउँदै जान्छौँ र केही समयपछि चाहिँ धेरै उहाँहरूले खासै आउनु पर्दैन, 5 वर्ष 10 वर्ष। तर कहिलेकाहीँ यो पत्र पत्रिकामा पनि म पनि पढ्छु सुन्छु, भनौँ न 6 महिना अगाडि एउटा क्यान्सरको बिरामी उपचार भएको छ अनि अब उहाँ चाहिँ निको हुनुभयो क्यान्सरबाट भनेर पत्रिकामा छापिरहेको हुन्छ क्या। अब 6 महिनामै निको भयो भन्न चाहिँ मिल्दैन होइन, त्यसै पिरियड हुन्छ।
हजुर। किनभने यसको पिरियड नै यहाँहरूले त्यति तोक्नु भएको छ।
एटलिस्ट हामीले एटलिस्ट 5 इयर्ससम्म त फलोअप गर्नु पऱ्यो होइन।
हजुर।
केमोथेरापी लगाएर आयो या उपचार गरेर आयो, ल फल्ना क्यान्सरमा निको हुनुभयो भन्ने पनि देखिन्छ।
हजुर। डाक्टर साहब, जस्तो यो क्यान्सर रिपिट हुने चाहिँ के कारणले हुन्छ? दोहोरिन सक्ने सम्भावना जुन यहाँले भन्नुभयो, के कारणले त्यस्तो स्थिति चाहिँ पैदा हुन्छ
हजुर, अब हामीले क्यान्सरको उपचार गर्दाखेरि हाम्रो शरीरमा भएका क्यान्सर सेल्सहरू आँखाले देख्ने जति त सर्जनले पनि उपचार गर्नुहुन्छ, नदेखेकोहरूलाई पनि हामीले केमोथेरापी दिएर निर्मूल पनि पार्छौँ। त्यति गर्दा गर्दै पनि त्यो शरीरमा भएको क्यान्सर सेल निमित्यान्नै जिरो नै नभएको नहुन सक्छ।
पार्नका लागि? हजुर।
त्यो रहे बचे कुचेको कुनै सेलहरू कहिलेकाहीँ प्रायः जसो धेरै कन्डिसनमा त हाम्रो बडीको सिस्टमले ती बाँचेका केही सेलहरूलाई निर्मूल पार्ने गर्छ, तर कहिलेकाहीँ ती बचेका आँखाले देख्न नसकिने, हाम्रो साइन्स त टेक्नोलोजीले डिटेक्ट गर्न नसकिने सूक्ष्म रहेका क्यान्सर सेलहरू पनि फेरि पनि फैलेर आउन सक्छन्। एउटा मेजर कारण त्यो हुनसक्छ। र कहिलेकाहीँ क्यान्सर भइसकेको मान्छेलाई अर्को क्यान्सर पनि, अर्को सेल चाहिँ म्युटेसन भएर पनि देखिन सक्छ,
एउटा क्यान्सरको उपचार गर्दा गर्दै भइसकेपछि फेरि अर्को क्यान्सर पनि।
अर्को क्यान्सरको भएको पनि कहिलेकाहीँ त्यस्तो पनि देखिएको छ।
हजुर। हुन त अब एउटा रोगले कुनै पनि उमेर पनि भन्दैन, बालबालिका यस्तो के पनि भन्दैन होइन, तर एउटा बालबालिकामा नै हामीले क्यान्सर भेट्न सक्छौँ, वृद्धहरूमा पनि हामीले भेट्न सक्छौँ होइन। यो उपचार गर्दाखेरि चाहिँ it's same process नै हुन्छ, त्यही मेडिसिनहरू प्रोसेसहरू सेम नै हुन्छ?
मोरलेस सेमै हो।
अब बालबालिकामा चाहिँ सबैभन्दा धेरै ब्लड क्यान्सर हुने हुनाले ब्लड क्यान्सर हुनाले ब्लड क्यान्सरको उपचार पद्धतिमा चाहिँ केमोथेरापीको अलि प्रमुख भूमिका हुन्छ होइन।
हजुर।
त्यसमा सर्जरीको या रेडियोथेरापीको भूमिका अलिक कम्ती हुन्छ, त्यस कारण रोगको प्रकृति अनुसार। तर बालबालिकामा हुने अरू बोनको क्यान्सर, हड्डीको क्यान्सर, होइन मासुको क्यान्सर, त्यस्तो क्यान्सरमा चाहिँ फेरि सर्जरी रेडियोथेरापीको पनि रोल हुन्छ। त्यसै कारण कुन प्रकारको क्यान्सर हो त्यसमा भर पर्छ। र बेसिकल्ली क्यान्सरका सिम्पल भाषामा यी तिनवटा मेजर उपचार पद्धति नै हुन्, सर्जरी, रेडियोथेरापी र केमोथेरापी।
हजुर, जस्तो अब यो क्यान्सर बिरामीहरूको लागि चाहिँ उनीहरूको परिवारको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ, उनीहरूको ख्याल गर्नुपर्ने हुन्छ होइन। यसले गर्दाखेरि जस्तो किमो लिइरहेका जो बिरामी हुन्छन् उनीहरूले अनि उसको एउटा फ्यामिलीले उनीहरूलाई टेक केयर गर्दाखेरि चाहिँ कस्ता कुरामा चाहिँ ध्यान पुर्याउनुपर्छ?
अब अघि मैले भने जस्तै केमोथेरापीले हाम्रो शरीरको विभिन्न सेलहरूलाई चाहिँ कमजोर बनाउने र हाम्रो रगतमा भएको डब्लुबिसी, आरबिसी, प्लेटलेट्सहरूलाई पनि घटाउने गर्छ। डब्लुबिसी भनेको चाहिँ हाम्रो डिफेन्स मेकानिजम हो, त्यो घट्ने गरेको हुनाले त्यस्तो केमोथेरापी लगाइरहेका बिरामीहरूले अलि धेरै भिडभाड, धुलो धुवामा नबस्ने, किनभने त्यस्तो मान्छेलाई रुगाखोकी नै लाग्यो भने पनि त्यो रुगाखोकी निको हुन अलिक गाह्रो हुन्छ। र कहिलेकाहीँ केमोथेरापी दिँदाखेरि अलि रगतको काउन्टहरू घटेको छ भने काँचो खानेकुराहरू, दही, फलफुलहरू खानु हुँदैन, पकाएको खानेकुरा। हुन त हामी सबैले सरसफाइमा बस्नु राम्रो हो, पकाएको शुद्ध खाना खानु राम्रो, तर केमोथेरापी लगाइरहेको बेलामा हाम्रो बडीको इम्युन सिस्टम, डिफेन्स मेकानिजम अलिक कमजोर भएको हुनाले अलिकति धेरै केयर गर्नुपर्ने हुन्छ।
यो किमो शरीरमा चढाइसकेपछि चाहिँ यसले तत्काल देखाउने सिम्टम चाहिँ कस्तो हुन्छ?
अब यसको इमिडिएटली इफेक्ट गर्ने चाहिँ केमोथेरापीहरूले कहिलेकाहीँ केमोथेरापी लाउँदा लाउँदै उल्टी हुने, भमिटिङ हुने, होइन, दुख्नेहरू त्यस्तोहरू हुनसक्छ। तर अब उल्टीको लागि चाहिँ अहिले राम्रो राम्रो दबाईहरू आएको छन्, त्यस कारण हामीले केमोथेरापी लाउनुभन्दा अगाडि उल्टी नहुने दबाई दिन्छौँ, त्यो सुईबाट दिन्छौँ सलाइनमा हालेर, र खाने दबाईहरू पनि छ, त्यसले गर्दा उल्टी चाहिँ कन्ट्रोल हुन्छ।
हजुर हजुर
तर केही साइड इफेक्टहरू जस्तो कपाल झर्ने साइड इफेक्ट, कपाल नझरोस् भन्ने चाहिँ अहिले पनि दबाईको आविष्कार भएको छैन होइन।
हजुर।
त्यो हप्ता 10 दिनपछि कपाल झर्न थाल्छ। त्यसपछि अब त्यस्तै खाले अरू अब अघि भने जस्तै रगतहरू कमजोर हुने, रगत घट्ने, विकनेसहरू हुने गर्छ।
हामीले अब प्रत्येक वर्ष यो क्यान्सर रोगीहरूका लागि भनेर विश्व क्यान्सर दिवस चाहिँ मनाउने गर्छौँ होइन। यसले गर्दाखेरि धेरै बिरामीमा पहिलेभन्दा जनचेतना पनि बढेको त पक्कै पनि पाइएको छ होइन।
हजुर,
विशेष गरी मुख्य लक्ष्य चाहिँ के हो यो दिवस मनाउनुको कारण?
यो क्यान्सर दिवस मनाउनुको मुख्य लक्ष्य चाहिँ के भने क्यान्सर रोग भनेको अन्य क्रोनिक रोगहरू जस्तै जस्तो डायबिटिज, हाइपरटेन्सनहरू जस्तै यो पनि एउटा क्रोनिक नसर्ने खालको रोग हो, नन कम्युनिकेबल डिजिज हो। यसलाई चाहिँ प्रिभेन्सन पनि गर्न सकिन्छ होइन।
हजुर।
हामीले खानपानमा सुधार्यौँ, चुरोट रक्सी खाने बानीलाई सुधार्यौँ, महिलाहरूले आफूले रेगुलर स्तनको जाँच गराउनु भयो, पाठेघरको मुखको जाँच गराउनु भयो भने यो क्यान्सरहरू प्रिभेन्सन पनि गर्न सकिन्छ। अझ त भ्याक्सिन पनि आइसकेको छ, भ्याक्सिनहरू लगाइयो भने यसको यो क्यान्सरकोलाई चाहिँ प्रिभेन्ट लाग्नै दिनबाट बच्न पनि सकिन्छ। र लागिहालेमा पनि तपाईँ सानोभन्दा सानो लक्षण देखियो भने तुरन्त उपचार गराउनु भयो भने निको पनि हुनसक्छ होइन। त्यसै कारण चाहिँ भर्सक क्यान्सर लाग्न नदिने र क्यान्सर लाग्यो भने उपयुक्त ठाउँमा गएर उपयुक्त उपचार गरेर निको हुने र कथनकाल क्यान्सर निको नहुने स्टेजमा पुगेको छ भने पनि त्यो निको नहुने क्यान्सर भएका बिरामीलाई पनि बाँचुन्जेललाई अलि लाइफलाई चाहिँ सजिलो कम्फर्टेबल बनाउनु, जस्तो दुःख पीडा पेनमा छटपटाइरहेको हुनुहुन्छ, 5 रुपियाँ 10 रुपियाँ पर्ने मर्फिन ट्याब्लेट पाउँछ, त्यो दबाईले चाहिँ बिरामीको पीडालाई कम्ती गर्न सकिन्छ। कहिलेकाहीँ बिरामीले डाक्टर साहब मर्न पायो भने त्यो साह्रै पीडा भयो, साह्रै दर्द भयो भनिरहेको हुन्छ, त्यस्तो स्थितिमा चाहिँ जानु पर्दैन। त्यसै कारण तिनटै पक्षमा एक त प्रिभेन्सनै गर्न सकिन्छ, 1/3 जति क्यान्सरहरू लागिहाले उपयुक्त उपचार गरेर निको पनि गर्न सकिन्छ र निको नहुने दबाई क्यान्सरको स्टेज छ भने त्यसमा को पनि लाइफ सजिलो बनाउन सकिन्छ।
हजुर।
आर्थिक मानसिक रूपले कहिलेकाहीँ निको नहुने लास्ट स्टेजका क्यान्सरका बिरामीहरू पनि यो क्यान्सरको बारेमा ज्ञान नभएर भौतारिरहेको, देश विदेशमा भौतारिरहेको, लाखौँ रुपियाँ पनि खर्च भएको र कहिलेकाहीँ बिरामीको परिवारलाई सब हाम्रो उहाँ त जानु पनि भयो, पैसा पनि गयो, मान्छे पनि जानुभयो भन्ने खालको गुनासो अब कहिलेकाहीँ हामीले बुझाउन नसकेर या बिरामीले बुझ्न नसकेर या अब कतिपय ठाउँमा अन्य इन्ट्रेस्ट, अन्य स्वार्थको कारणले गर्दा अब निको नहुने लास्ट स्टेजका बिरामी पनि एकदम घर जग्गै बेचेर देश विदेशै यो अस्पतालबाट त्यो अस्पताल धाइरहनु भएको छ।
धाइरहनु भएको
त्यो स्थिति नआओस् भनेर नै जेनरल मनाइ गर्न खोजेको।
यो दिवसको चाहिँ मुख्य मनाउनुको उद्देश्य। हजुर, अहिले हामी केही बेर विश्रामका लागि समय लिन्छौँ, कुराकानी फेरि निरन्तरता दिनेछौँ। दर्शकवृन्द, आज हामी हिजो मनाइएको क्यान्सर दिवसका बारेमा कुराकानी गरिरहेका छौँ। अहिलेका लागि विश्रामका लागि रोकिन्छौँ, फेरि कुराकानी जारी राख्नेछौँ। विश्रामपछि स्वागत छ दर्शकवृन्द, आज हामी क्यान्सर रोगका बारेमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, फेरि स्वागत छ यहाँलाई।
Thank you.
हामीले विश्व क्यान्सर रोग यो चाहिँ किन मनाइन्छ भनेर कुराकानी गऱ्यौँ होइन। एउटा फ्याक्ट कुरा डाक्टर साहब, जस्तो नेपालमा पहिलाभन्दा क्यान्सरको उपचार एकदमै राम्रो छ पछिल्लो समय होइन। अहिले त अब धेरै जनचेतना पनि फैलिसकेको छ, डक्टरहरू पनि अनुभव भएकै हुनुहुन्छ, दक्षता हासिल भएकै हुनुहुन्छ होइन। तर पनि एउटा पैसा नभएका, आर्थिक स्थिति कमजोर भएका बिरामीलाई त बाध्यता पनि छ होइन उपचारका लागि। तर जोसँग चाहिँ अलिकति आर्थिक रूपमा सबल हुनुहुन्छ उहाँहरूले चाहिँ किन यो नेपालको उपचार पद्धतिलाई विश्वास गर्न नसकेर हो कि के कारणले बाहिर नै उपचार गर्नका लागि चाहिँ उहाँहरू जानुहुन्छ, के होला यो चाहिँ?
यो अलिकति ह्युमन साइकोलोजी पनि हो होइन।
हजुर,
अब यहाँभन्दा बाहिर गयो भने बाहिर राम्रो हुन्छ कि भन्ने दृष्टिकोणले जान खोज्नु भएको हुनसक्छ एउटा होइन। मलाई चाहिँ क्यान्सर भने सायद यहाँभन्दा राम्रो इन्डियामा, इन्डियाभन्दा राम्रो थाइल्यान्डमा, थाइल्यान्डभन्दा राम्रो अमेरिकामा, त्यो एउटा ह्युमन साइकोलोजी फ्याक्टर। अब दोस्रो कहिलेकाहीँ कुनै कुनै कुरा केही अलिकति लिमिटेसन्स कहिलेकाहीँ हामी कहाँ पनि छ। अब जस्तै नै भने पनि ओपन फ्याक्ट चाहिँ के भने हामी विश्वका अन्य राष्ट्रभन्दा हाम्रो क्यान्सर सर्भिस अलिकति पछाडि नै छ, त्यो पनि एउटा फ्याक्ट हो। अब कहिलेकाहीँ फेरि अब राष्ट्रले सित्तैमा पैसा पनि पाएको हुन्छ, देशले दिइहाल्छ, जाउँ न विदेशै जाउँ भन्ने पनि हुन्छ। र चाहिँ हुनसक्छ अब लास्ट फ्याक्टर हामीले पनि त्यो विश्वास जित्न नसकेको पनि होला बिरामीहरूलाई। नेपालमा भएका हामी क्यान्सर विशेषज्ञहरूले के तपाईँहरू चाहिँ अब विदेश जानु पर्दैन, नेपालमै गर्नुपर्छ। तर हजुरले भने जस्तै नेपालमा गत 10-20 वर्षको दौरानमा चाहिँ क्यान्सरको सेवा चाहिँ निकै नै फड्को मारिसकेको छ।
फड्को मारिसकेको छ, उपचार गर्ने मेसिनहरूदेखि लिएर प्रविधिदेखि लिएर दक्षता हासिल भएका डाक्टरहरू धेरै सिर्जना भइसक्नु भएको छ होइन, र पनि यस्तो देखिन्छ अहिले पनि।
हजुर, म त्यो हजुरले भनेको मैले पनि फिल गरेको छु। मैले मेरै आफ्नै परिवारका आफ्नै साथीभाइहरू जुन क्यान्सरको उपचारको लागि बाहिर गइरहनु पर्ने आवश्यकता नभएका बिरामी गएको मैले पनि देखेको छु।
हजुर हजुर, जस्तो सरकारले यो क्यान्सर पीडित बिरामीहरूका लागि सहयोग गर्दै आइरहेको छ होइन, अब यहाँ जस्तो वीर हस्पिटलमा कार्यरत पनि हुनुहुन्छ होइन, वीर हस्पिटलले चाहिँ एउटा क्यान्सर बिरामीहरूका लागि के कसरी सहयोगहरू गर्दै आइरहेको छ?
वीर हस्पिटल स्वास्थ्य मन्त्रालय नेपाल सरकारको सरकारी अस्पताल हो। यो एकदमै सहुलियतमा छ, सस्तो छ होइन। यहाँ धेरै क्यान्सरका बिरामी तथा अन्य बिरामीहरूलाई लाग्ने दर एकदमै कम्ती छ। त्यसबाहेक नेपाल सरकारले अब क्यान्सरका बिरामीको लागि 1 लाख रुपियाँ उपचार सुविधा उपलब्ध गराएको छ। वीर अस्पतालमा हामी उपचार गर्ने बिरामीलाई हामीले सिफारिस गरेपछि उसले 1 लाख बराबरको चाहिँ सुविधा पाउँछ। त्यसबाहेक पनि कहिलेकाहीँ बिरामीहरूलाई हामीले अन्य कहिले कुनै चिज निःशुल्क गर्नुपर्ने भयो भने हाम्रो सिफारिसमा चाहिँ प्रशासनले पनि निःशुल्क गर्दछ।
अझै अब सरकारको तर्फबाट चाहिँ अझै कस्ता चाहिँ योजनाहरू अलि हुन्छ नि बिरामीहरूलाई दिने सहयोगहरू चाहिँ कस्तो खालको आयो भने चाहिँ यहाँ एज अ डक्टर कस्तो छ यहाँको एउटा सुझाव?
अहिले कुरा आइरहेको छ जस्तो अब बेसिक क्यान्सर उपचार चाहिँ मैले सुन्नमा आइरहेको, मन्त्रालयबाट आइरहेको भन्ने सुनिरहेको छु। अलिअलि हामीले एउटा प्रोटोकल पनि बनाउँदैछौँ।
हजुर
बेसिक क्यान्सर उपचार वीर अस्पतालमा आउने बिरामीले निःशुल्क पाउने भन्ने चाहिँ डिक्लेयर गर्ने खालको वर्कअप भइरहेको छ भन्ने भइरहेछ। इनफ्याक्ट त्यो राम्रो कुरा हो। यति सुविधा चाहिँ यति मिनिमम यति चाहिँ वीर अस्पतालमा आउने बिरामीले निःशुल्क पाउँछ भनेर डिक्लेयर गर्ने र त्यो सुविधा निःशुल्क रूपमा त्यहाँ दिने गर्यो भने त्यसले पनि बिरामीलाई धेरै राहत हुन्छ होला।
हजुर, जस्तो क्यान्सरको यो रोगलाई कम गर्नका लागि, यो बिरामीहरूलाई अझ सहज होस् भन्नका लागि विभिन्न सङ्घ संस्थाहरू, एनजिओहरू पनि सक्रिय भएर काम गरिरहेका छन् होइन। यिनीहरूले चाहिँ अब यो बिरामीको लागि चाहिँ कसरी सपोर्ट गरिरहेछन् यो सङ्घ संस्थाहरूले चाहिँ?
अब यसमा विभिन्न प्रकारका सङ्घ संस्थाहरू छन्। अब क्यान्सरसँगै डाइरेक्टली रिलेटेड एउटा हस्पिस भन्ने संस्थाहरू छ, 3-4वटा संस्थाहरू छ। जस्तो म आफै पनि थानकोटमा भएको एउटा थानकोट हस्पिस भन्ने कोरियन प्रोजेक्टमा आबद्ध छु।
हजुर
हप्तामा एकचोटि यसो शनिबार गएर च्यारिटी वर्क छुट्टीको दिन मैले पनि गर्छु। उनीहरूले स्पेसल्ली क्यान्सर स्टेजको एडभान्स भएको बिरामीहरूलाई निःशुल्क बस्ने, खाने, दबाई, अक्सिजन, ट्याब्लेट, मर्फिन जस्ता दबाईहरू निःशुल्क सुविधा दिइरहेका छन्। त्यस्तै संस्था नेपालीहरूले खोलेको अर्को हस्पिस नेपाल भनेर, इनफ्याक्ट हस्पिसहरूमा सबैभन्दा पहिलो हस्पिस नेपाल भनेर पाटनमा खोलिएको छ भने बौद्धमा सेचन हस्पिस भनेर त्यसरी क्यान्सरका बिरामीहरूलाई अलि एडभान्स स्टेजहरूलाई भएका बिरामीहरूलाई सहयोग गर्ने सङ्घ संस्था छन् भने एउटा संस्था नेप्लिज प्यालिएटिभ केयर एसोसिएसन भन्ने संस्था पनि छ हामीहरूको।
हजुर।
इनफ्याक्ट त्यो संस्थाको त हिजो मात्रै म त्यो संस्थाको सभापति प्रेसिडेन्ट भएर हाम्रो नयाँ बडी फर्म भएर फर्केको छु। हामीहरूले पनि यो क्यान्सर बिरामीलाई चाहिँ उपचार गर्न सजिलो होस्, क्यान्सरका डाक्टर तथा नर्सलाई चाहिँ कसरी उपचार गर्न सजिलो होस् भन्नको लागि विभिन्न जनचेतना कार्यक्रमहरू, ट्रेनिङहरू कन्डक्ट गर्छौँ। जस्तै यही महिना फेब्रुअरीमै हामीले 2 दिने प्यालिएटिभ केयर ट्रेनिङ गर्न लागिरहेका छौँ। क्यान्सरका बिरामीहरूलाई कसरी एकदम शारीरिक मानसिक रूपले चाहिँ सजिलो गर्ने भनेर भने नेक्स्ट मन्थ मार्चमा चाहिँ नेसनल क्यान्सर हस्पिटल जावलाखेलसँग मिलेर हामीले एउटा कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स चाहिँ गर्न लागिरहेको छौँ। त्यसपछि पनि हामीले विभिन्न प्रोग्रामहरू आइरहेको छ। यसरी नेपालमा कार्यरत डाक्टर तथा चिकित्सक तथा नर्सेसहरू, स्वास्थ्य कर्मीहरूलाई क्यान्सर कसरी प्रिभेन्सन गर्ने, कसरी उपचार गर्ने, कसरी यदि उपचार नलाग्ने खालको छ भने तिनीहरूलाई पेलिएसन गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूलाई दिन पर दिन चाहिँ अपडेट गर्ने, सिएमईहरू गरेर ताकि अन्तिममा क्यान्सर बिरामीलाई सजिलो होस् भन्ने काम पनि गरिरहेछौँ।
अब अझै यसलाई चाहिँ बढावा दिनका लागि एउटा गाउँ गाउँसम्म यो जनचेतना फैलाउनका लागि चाहिँ कसरी अघि बढ्न सकिन्छ होला? अब कसरी उनीहरूलाई चाहिँ जनचेतना फैलाउन सकिन्छ होला?
इनफ्याक्ट यो क्यान्सर सम्बन्धी जनचेतना फैलाउनकै लागि भनेर पनि अर्को स्वास्थ्य मन्त्रालयमा एउटा स्वास्थ्य कर कोष छ। 40 करोड रुपियाँको हामी वार्षिक विभिन्न क्यान्सर सम्बन्धी कार्यक्रमहरूमा अस्पताल तथा सङ्घ संस्थाहरूलाई दिन्छौँ। त्यसमा देशभरिका सङ्घ संस्थाहरू जसले क्यान्सर सम्बन्धी स्पेसली टोबाको तथा क्यान्सर सम्बन्धी काम गरिरहेको संस्थाहरूलाई जनचेतना फैलाउनको लागि भनेर अहिले रिसेन्टली पनि अहिले धेरै 200-300वटा संस्थाहरूले चाहिँ आवेदन गर्नुभएको छ। हामीले आवेदन फर्म मागेका थियौँ र सायद आजभोलि नै धेरै यो हप्ता नै हामीले चाहिँ हामी 5-6 करोड रुपियाँ ती सङ्घ संस्थाहरूलाई चाहिँ देशभरिमा चाहिँ क्यान्सर प्रिभेन्सन सम्बन्धी एवेरनेस प्रोग्राम गर्नको लागि स्वास्थ्य मन्त्रालयको थ्रुद्वारा चाहिँ स्वास्थ्य कर कोषबाट हामी सहयोग पनि गर्छौँ।
हजुर र साहब, जस्तो अघि हामीले यो क्यान्सरको औषधिको कुरा गर्दाखेरि एउटा बिरामी चाहिँ जस्तो अब फोर्थ स्टेज लास्ट भन्नुभयो यहाँले होइन, त्यसपछि उपचार सम्भव नभएर एउटा बिरामीलाई हस्पिटलले अब तपाईँको फर्दर उपचार हुन सक्दैन, अब घरमै लैजानुहोस् भनेर घर पठाइदिइसकेपछि त्यो बिरामीहरू चाहिँ त्यो पीडा सहन नसकेर एकदमै चिच्याउने यस्तो म स्वयंले पनि आफ्नै पारिवारिक उसमा पनि भोगेर एउटा यहाँलाई सेयर गरिरहेको छु होइन। त्यो औषधिहरू चाहिँ कस्तो कस्तो औषधिहरू दिन सकिन्छ, के औषधिहरू नै हुँदैनन् कि एउटा बिरामीले चाहिँ त्यो पेन सहन नसकेर अब हुन्छ नि मलाई चाहिँ बरु मारिदेऊ यस्तो यस्तो भनिरहँदा एउटा परिवारले देख्दाखेरि धेरै गाह्रो हुन्छ सहनलाई होइन, कस्ता खालका औषधिहरू चाहिँ दिन सकिन्छ?
यसरी एडभान्स क्यान्सर स्टेज भएका बिरामीहरूको विभिन्न वेदनामध्ये एउटा शारीरिक वेदना पेन हो, हजुरले भनेको त्यो एउटा मेन समस्या नै हो।
हजुर।
इनफ्याक्ट हाम्रो एउटा रिसर्चले एकचोटि त के पनि देखाएको थियो भने काठमाडौँमा 100वटा बिरामीको इन्टरभ्यू लिँदाखेरि 100जनालाई नै शारीरिक पेन भएको पब्लिस रिसर्च पेपरै छ। तर पहिला पहिला त नेपालमा आजभन्दा 8-10 वर्ष अगाडि त पाइँदैन थियो, तर 2009देखि नेपालकै भनौँ एउटा कम्पनीले, नेसनल हेल्थ केयर लिमिटेड भन्ने कम्पनीले त्यो क्यान्सर पेन भएका बिरामीहरूलाई अति नै सदुपयोग हुने, त्यसले अति नै सहयोग गर्ने खालको मर्फिन भन्ने दबाई हुन्छ, ट्याब्लेट सिरपहरू उत्पादन गर्न सुरु गरेको छ। अहिले त्यो मर्फिन सिरप ट्याब्लेट सबै नेपालमै पाइन्छ, नेपालमै उत्पादन हुन्छ र पहिलाको भन्दा त धेरै सजिलो भएको छ। तर अझै पनि अघि हामीले भने जस्तै अब यो सबै नेपालका सम्पूर्ण जिल्लाहरूमा पुर्याउने काम एक्सेसिबिलिटी भनौँ न एभाइलेबल चाहिँ भयो नेपालमा, अझै एक्सेसिबिलिटी भएको छैन, त्यसलाई गर्नुपर्ने छ। तर त्यसरी त्यो शारीरिक पीडा भएको बिरामीलाई शारीरिक पीडा कम्ती गर्नको लागि एकदमै सस्तो 10-15 रुपियाँ पर्ने गोटाको ट्याब्लेट पाउँछ होइन, त्यो एभाइलेबल छ, त्यसको ट्याब्लेट झोल इन्जेक्सनहरू एभाइलेबल छ। र बिस्तारै पहिलाभन्दा नेपालका डाक्टर चिकित्सकहरूले यो दबाईहरू अब त्यस्ता बिरामीहरूलाई दिन थाल्नु भएको छ र आशा गरौँ भोलिको दिनमा बिरामीहरूले अब शारीरिक पीडाकै कारणले मैले मर्न पाए हुन्थ्यो भन्ने खालको गुनासो नगर्लान् भन्ने आशा गरौँ।
हजुर, जस्तो अब गाउँबाट लिएर आएका बिरामी जसको अब भनौँ न एउटा प्यारेन्ट्सहरू चाहिँ अशिक्षित हुनुहुन्छ, उहाँहरूले त अब हस्पिटलले घर लैजा भनिसकेपछि उहाँहरूले लग्नुहुन्छ, उहाँहरूलाई थाहा पनि हुँदैन, अब उपचारै छैन भनेर घर पठाइसकेपछि उहाँहरूले नि केही गर्न सक्ने अवस्था पनि रहँदैन त्यतिखेर होइन। अनि त्यो बेलामा चाहिँ एउटा त्यो पीडाले छटपटाउँदाखेरि चाहिँ अब यस्ता औषधिहरू पनि उपलब्ध हुँदा रहेछन् भनेर यदि प्रोग्राम हेरिरहनु भएको छ भने आज उहाँहरूले थाहा पाउन सक्नुहुन्छ।
हजुर
जहाँ चाहिँ जनचेतनाको अभाव छ, जसलाई थाहा छैन, यस्ता औषधि पनि त्यो पेन कम गर्नका लागि चाहिँ हामीले चाहिँ उपयोग गर्न सक्छौँ पक्कै पनि।
हजुर। यसै सिलसिलामा भर्खरै पनि अस्ति निक साइमन भन्ने एउटा संस्थाले 18-20 जना चाहिँ जिपिजहरू, फिजिसियन जिपिजहरूलाई जिल्ला जिल्लाबाट बोलाएर ट्रेनिङ गरेको छ र हामीले त्यो ट्रेन भएका डाक्टरहरूलाई उहाँहरूलाई यहाँबाट काठमाडौँबाट सपोर्ट पनि गर्ने जमर्को गरेको छौँ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा बिरामी क्यान्सर लागिसकेको जब यहाँहरूलाई थाहा हुन्छ, एउटा बिरामी अब केही सिम्टमहरू देखेर अहिले त टेक्नोलोजी धेरै अगाडि पुगिसकेको छ, कति मान्छेहरूले त आफू एजुकेटेड भएको हिसाबले गर्दाखेरि मलाई के रोग लागेको छ भनेर कतिले त नेटहरूमा सर्च गरेर पनि त्यसको सिम्टमको आधारमा पनि आफूलाई त्यो रोग थाहा पाउन सक्नुहुन्छ होइन। तर अब एउटा बिरामी हस्पिटलमा आइसकेपछि अब यहाँहरूलाई थाहा हुन्छ क्यान्सर छ भनेपछि यहाँहरूलाई अब त्यो पक्कै पनि त्यो बिरामीलाई भन्नलाई या उसको परिवारलाई काउन्सिलिङ गर्नका लागि गाह्रो त पक्कै हुन्छ होइन। यहाँहरूले यो सिचुएसनलाई चाहिँ कसरी काउन्सिलिङ गरेर कसरी फेस गर्नुहुन्छ?
अब यसलाई हाम्रो भाषामा ब्रेकिङ ब्याड न्युज भन्छ होइन, त्यो भन्ने पनि एउटा स्किलै हो, भन्नै पर्ने पनि हुन्छ, यो स्किल हो।
हजुर, भन्नै पर्ने पनि हुन्छ फेरि। हजुर।
त्यो चाहिँ हरेक क्यान्सर विशेषज्ञको ट्रेनिङको एउटा कम्पोनेन्ट पनि हुन्छ। अब अलिकति फरक चाहिँ के हुन्छ भने अब पाश्चात्य देशमा, अब युरोप अमेरिकामा चाहिँ it's a patient rights, पेसेन्टलाई भन्नै पर्छ भन्ने हुन्छ र डाइरेक्टली भनिन्छ भने हाम्रो देशमा हाम्रो कल्चर संस्कृतिको कारणले कहिलेकाहीँ बिरामीभन्दा पहिला बिरामीको परिवारको सदस्यलाई भनिन्छ, राखेर बिस्तारै स्टेप बाई स्टेप उहाँहरूलाई सम्झाइन्छ। र यो कुरो चाहिँ अब हामीले चाहिँ सजेस्ट गर्छौँ कि बिरामीले पनि आफ्नो रोगको बारेमा थाहा पाए राम्रो, उसलाई उपचार गर्न पनि सजिलो, उसका आफ्ना आकाङ्क्षा इच्छाहरू पनि सजिलो। तर कहिलेकाहीँ चाहिँ अब धेरै बिरामीका परिवारले त मान्नुहुन्छ, भन्नु पनि हुन्छ या हामीलाई भन्न पनि लाउनुहुन्छ, तर कसै कसैले चाहिँ होइन डाक्टर साहब मान्नुहुन्न, हामी हाम्रो बुवा आमा या बुढाबुढी हुनुभएको छ, उहाँलाई क्यान्सर भन्न चाहँदैनौँ, तपाईँले पनि नभन्नुहोस् भन्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ हामीले अब त्यो बिरामीलाई बिरामीको परिवारको सदस्यको एकदमै एगेन्स्टमा गएर भन्न अलिक गाह्रो पनि हुन्छ हामीलाई।
हजुर, अझ कतिले त अब यो जो चाहिँ अलिकता अब आफै ह्यान्डल गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ अझ विषेक भइसकेपछि त्यसलाई त्यो रोगबाट चाहिँ निर्मूल पारिसकेपछि पनि परिवारमा चाहिँ त्यो कुरा सेयर गरेका यस्ता धेरै घटनाहरू पनि हामी समाजमा पाउन सक्छौँ।
हजुर,
हजुर, हामी अब अन्त्यमा छौँ होइन। एउटा क्यान्सर रोगी भएका जो परिवारहरू हुनुहुन्छ, एउटा क्यान्सर रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ के सुझाव दिन चाहनुहुन्छ?
अघि हामीले सुरुमा भने जस्तै अब क्यान्सरलाई भरसक प्रिभेन्सन गर्ने कोसिस गरौँ। त्यसको लागि अब हामीले विभिन्न एक्टिभिटिजहरू, परिवारमा कोही सदस्यहरू धुम्रपान गर्नुहुन्छ भने धुम्रपान नगर्न निरुत्साहित गरौँ, अल्कोहलहरू खानुहुन्छ भने अल्कोहल नखाउँ, खानै पर्ने भए पनि लिमिटेडमा खाउँ, खानपिनहरू सागपातहरू हरेक खाजा खानामा चाहिँ सागपातहरू, हरियो सागपातहरू, माछा मासुको सागपातहरू पनि दिनको 3 पटक 4 पटक खाउँ र समय निकालेर हरेक दिन नभए पनि अल्टरनेट डेमा या हप्तामा 3 दिन 4 दिन व्यायाम गरौँ।
हजुर।
तपाईँ इन्डोर गर्नुहोस्, आउटडोर गर्नुहोस्, खेल्नुहोस्, केही गर्नुहोस् होइन, शारीरिक आफूलाई फिजिकल फिटनेस राख्न खोज्नुहोस् होइन, योगै गर्नुहोस् होइन, व्यायामहरू गरौँ, मोटापापन नगरौँ, कन्ट्रोल गरौँ। र चाहिँ अब महिलाहरूलाई चाहिँ विवाहित महिलाहरूले आफ्नो पाठेघरको मुखको जाँच रेगुलर जाँच गराउँ, स्तनको जाँच गराउँ र चाहिँ अविवाहित महिला बच्ची स्कुले बच्चीहरूलाई पाठेघरको मुखको क्यान्सरको भ्याक्सिन आएको छ त्यसलाई उपलब्ध गराउने कोसिस गरौँ। र क्यान्सर भएको शङ्का लागेमा तुरन्तै क्यान्सर विशेषज्ञ क्यान्सर अस्पतालमा चाहिँ गएर देखाउँ होइन। विभिन्न ठाउँमा काठमाडौँमा, भरतपुरमा BP Koirala memorial क्यान्सर hospital, त्यसबाहेक धरानमा पनि अन्य ठुल्ठुलो अस्पताल, त्यहाँ पनि जाँचहरू हुन्छ। त्यसरी जचाउँ गएर चाहिँ उपचार रेगुलर नियमित रूपले उपचार गरौँ र निको गर्ने कोसिस। अब कथङ्काल क्यान्सर लास्ट स्टेजको छ, एकदम उपचार नहुने खालको छ भने चाहिँ क्यान्सरको स्थितिको बारेमा डक्टरसँग ओपनली स्पष्ट रूपले कुरा राखौँ, ताकि धेरै कहिलेकाहीँ इमोसनल भएर अब आफ्नो मान्छेलाई क्यान्सर हुँदा त मान्छेलाई दुःख हुन्छ, तर अब लास्ट स्टेजको निकै नहुने क्यान्सरको लागि तपाईँले घरै बेचेर जग्गै बेचेर होइन देश विदेश भौतारिएर बिरामी पनि जाने, तपाईँ पनि भोलि फुटपाथमा आउने त्यस्तो स्थिति पनि नहोस्, ताकि डाक्टरलाई पनि स्पष्ट रूपमा सोधौँ यसको प्रोग्नोसिस कस्तो छ होइन, त्यहाँदेखि आफ्नो गच्छे अनुसार मात्रै गरौँ, यही कुराहरू भन्न चाहन्छु।
कुरा यदि अब फर्दर उपचार हुन सक्दैन, बिरामी लास्ट स्टेजमा हुनुहुन्छ भने अब त्यो भोलि आफू पनि नरहँदा अब बाँकी भएका परिवारका सदस्यलाई पनि त्यो आर्थिक अभावले गर्दा होइन भोलि अझ गाह्रो पर्न सक्छ।
हजुर,
हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
Thank you. मलाई यहाँ आएर यो क्यान्सर डेको उपलक्ष्यमा क्यान्सर सम्बन्धी दुई चारवटा कुरा राख्ने मौका दिनुभएको विन्ताजीलाई तथा माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले क्यान्सर रोगका बारेमा कुराकानी गर्यौँ। क्यान्सर जनचेतना सम्बन्धी वर्षेनी विश्व क्यान्सर दिवस मनाइन्छ र पनि बिरामीहरूको सङ्ख्या अझै बढ्दै नै छ र क्यान्सर रोग भनेको के हो, अझ अब सरकारी योजनाबाट यिनीहरूको सहयोगका लागि कस्ता कार्ययोजनाहरू अगाडि लिएर आउन सकिन्छ, यिनै विषयमा आज हामी रहेर कुराकानी गर्यौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।